हिजो ज्ञानेन्द्र शाहीले संसद भवनभित्र यो देशमा प्रधानमन्त्री छ कि छैन भनेर प्रधानमन्त्रीलाई नै प्रश्न सोधेपछि प्रधानमन्त्री जङ्गिएर जवाब दिएका छन्। यो सुनौ पहिले।
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन?
नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ।
यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन, सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु।
उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु।
तपाईले अहिले जसरी जङ्गिएर यो देशमा प्रधानमन्त्री प्रचण्ड भन्ने मान्छे छ भन्नुभयो नि, त्यो त सारा नेपाली जनतालाई थाहा छ। तर यो देशमा प्रधानमन्त्री भएको मान्छे यो देशका जनतालाई कसरी सुशासन विकासको अनुभूति दिलाउन सक्यो कि सकेन भन्ने त्यहाँ मुख्य प्रश्न हो। नेपाली जनताले झन्डा हल्लाउने प्रधानमन्त्री खोजेका होइनन्, सुशासन विकासको अनुभूति प्रत्यक्ष रूपमा दिलाउन सक्ने प्रधानमन्त्री चाहेका हुन्, खोजेका हुन्। तर यहाँ त ठ्याक्कै उल्टो भइदियो। रेशम चौधरी, रिगल ढकाल जस्ता हत्यारालाई आम माफी दिने र भ्रष्टाचारी वैकुण्ठ अर्याललाई मुख्य सचिव नियुक्त गर्ने यस्ता प्रधानमन्त्री चाहिएको छैन। प्रधानमन्त्रीले गृह मन्त्रालयबाट सिफारिस गरेर राष्ट्रपतिले आम माफी दिएका रेशम चौधरी अहिले एउटा पार्टीको अध्यक्ष हुन नपाएकोमा रोष प्रकट गर्दै उनीले यो देशमा न्याय हामीले चौधरीले कहिले पाउने, थारूले कहिले पाउने भनेर जङ्गिन्छन्।
अब बोलेंगे हम, बोल्छौँ अब हामी। यो देशमा थारूले कहाँ न्याय पाउँछ रविजी? अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, न्याय दिनुहोस्। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन्। श्रीमान, न्याय देऊ हामीलाई, क्षमा चाहिँदैन।
तपाईले अहिले जसरी यो देशमा पैसा र पावरको भरमा दोषी पनि पुरस्कृत हुन्छन् भन्नुभयो नि, त्यसै गरी तपाईँ पनि यही देशमा पुरस्कृत हुनुभएको छ। किनकि तपाईले 2072 साल भदौ 7 गते टिकापुरमा मचिएको नरसंहारमा मारिएका प्रहरी सैनिक 7 जना र एक बालक गरी 8 जनाको हत्या गर्ने मुख्य योजनाकार हुनुहुन्छ भनेर सम्मानित अदालतले नै तपाईलाई दोषी ठहर गरेको थियो। त्यही पैसा र पावरको भरमा तपाईँ अहिले यही देशमा पुरस्कृत हुनुभएको छ, ताकि तपाईँले 8 जनाको हत्या गर्ने मुख्य योजना बनाउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डको मुखमा झुन्डिएको एउटा वाक्यांश हो, सुशासन, विकास र भ्रष्टाचार विरुद्धको प्रहार। यही प्रहार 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 भन्दा भन्दै 2080 साल जेठ 32 गते उनले नै नियुक्त गरेका मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार विरुद्धको मुद्दा दायर गरेको छ। उनले 38 करोड भ्रष्टाचार गरेको भनी मुद्दा दायर भएको हो। मुद्दा दायर भएसँगै उनी स्वतः निलम्बनमा परेका थिए। निलम्बनमा परेका मान्छेलाई राजीनामा दिन लगाउनु त कहाँ हो कहाँ हो, योजना आयोगमा उनको लागि मात्रै विशेष पद सिर्जना गरेर सरुवा गरिएछ।
नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम उहाँ स्वतः निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ। यो विशेष पद सिर्जना गरिएको हो र उहाँको अवधिभर यो विशेष पद रहन्छ। उहाँको अवधि सिद्धिएपछि विशेष पद स्वतः हट्छ।
यो देशमा भ्रष्टाचार गरेका मान्छेलाई जेल कोचिँदैन, भ्रष्टाचार गरेका मान्छेलाई सरुवा बढुवा गरेर झन् धेरै सेवा सुविधा भएको ठाउँमा लगेर बसालिन्छ। हाम्रो गाउँघरतिर बुढापाकाले भन्ने गर्थे, कुकुरलाई घिउ पच्दैन भनेर। कुकुरलाई घिउ पच्दैन भनेर हालेको यो उखान ठ्याक्कै अहिले नेपालको राजनीतिमा मिलेको छ। किनकि पूर्व राष्ट्रपति समेत भइसकेकी विद्यादेवी भण्डारीले अहिले एमालेको साधारण सदस्यता रिन्यू गरेछिन्। अब उनी पूर्व राष्ट्रपति होइन, विद्यादेवी भण्डारी नेत्री भएकी छिन्, त्यो पनि एमाले नेत्री। अब एमाले नेत्री हुँदै गर्दाखेरि भोलि उनी सांसद होलिन्, मन्त्री होलिन्, प्रधानमन्त्री होलिन्। त्यति बेला पनि उनलाई पूर्व राष्ट्रपतिको हैसियतमा दिने 6-6 लाख रुपियाँ महिना महिनामा दिन सकिँदैन। त्यसैले यो सेवा सुविधा कट्टी गर्नुपर्छ। नेपाल सरकारले कि त साधारण सदस्यता त्याग्न लगाउनुपर्छ, कि त भने पूर्व राष्ट्रपतिको हैसियतले पाउने सेवा सुविधा त्याग्न लगाउनुपर्छ। हुन त कुकुरलाई घिउ पच्दैन भन्थे, ठ्याक्कै मिलेको छ। कुकुरलाई घिउ नपचेको यही हो। करिब करिब 2 लाख रुपियाँ घर भाडा, 50,000 रुपियाँ तलब, उपसचिव स्तरीय कर्मचारी, गाडी, पेट्रोल, डिजेल, ड्राइभर हुँदा हुँदा गृह मन्त्रालयबाट परिचालित हुने 2 दर्जन बढी सुरक्षाकर्मी, त्यत्रो सेवा सुविधा पाएको मान्छेले साधारण सदस्यता रिनु के खान गर्नु परेको हो? कि त फेरि प्रधानमन्त्री बन्ने लागेको छ? फेरि प्रधानमन्त्री बन्ने लागेको छ भने यिनी सेवा सुविधा सबै त्यागेर साधारण सदस्यता रिनु गरे हुन्छ, हाम्रो भन्नु केही छैन। अहिले यति भन्दै गर्दाखेरि फेरि तल कमेन्ट आउन सक्छ, त्यसैले हरेक एपिसोडमा दोहोऱ्याउनै पर्ने भयो। संविधानको धारा 17 को उपधारा 1 प्रयोग गर्दै यी वाक्यांशहरू बोलिरहेको छु भनेर भन्दै म बिपिन ठकुरी बिदा हुन्छु। नमस्कार।